देश बनाउन त विचार चाहियो भन्छ क्या धेरै विद्वानहरू, हेर्नु न।
ढुङ्गा नभए के होइन, विचारले मात्रै नै, विचारको के हर्क साम्पाङसम्म विचार पढेको छैन र भने के कर्मकाण्ड गर्ने जान्नेको मात्रै विचार हो र श्रम गर्नेको विचार होइन।
एकदम। अध्यक्षज्यू, हार्दिक स्वागत छ मूलवासी न्युजमा।
हस्, नमस्कार, धन्यवाद।
यतिखेर नेपालमा पार्टीहरू चाहिँ च्याउ जस्तै उम्रिने होइन, खोल्ने यो एउटा चाहिँ फेसन प्रचलन जस्तो भइसकेको छ। देशमा धेरैवटा, यति सानो देशमा धेरैवटा पार्टीहरू भइसकेको छ कि नेपालमा होइन। रवि लामिछानेले पनि खोले, अब चाहिँ बालेनले पनि खोल्ने भन्दैछ, कुलमान घिसिङले पनि खोल्ने भन्दैछ, हर्क साम्पाङले खोलिसके श्रम संस्कृति पार्टी। तपाईँले हर्क साम्पाङले पार्टी खोल्नु साथ उहाँलाई चाहिँ जातिवादी आरोप लागेको छ कि तपाईँ यो विषयलाई कसरी हेर्नुहुन्छ? तपाईँ पनि खस आर्य हुनु, खस क्षेत्री हुनुहुन्छ, खस हुनुहुन्छ, मस्टो धर्मको तपाईँ अब एउटा प्रचारक पनि हुनुहुन्छ होइन।
सर्व
थोरै यो विषय अध्यक्ष हुनुहुन्छ, यो विषयलाई चाहिँ थोरै प्रश्न पारिदिउँ न।
अध्यक्ष हो नि।
यो जातिवादी पार्टी हो त?
अहिले पुरा तपाईँको पहिला सुरुबाट म जान्छु।
हजुर।
कुरा के छ भने नेपालमा चाहिँ यो पार्टी खोल्ने फेसन हो क्या।
अँ
2046 सालदेखि हिजोका दिनसम्म आउँदाखेरि लगभग पार्टी त चाहिँ 95-96वटा पार्टी खोलिँदै अस्ताउँदै अब विलय हुँदै कोही जागिरहे कोही विलय भए।
अँ
यो चाहिँ नेपालीहरूको फेसनै भयो।
हो हो।
किनभने अब पहिला राणाले 104 वर्ष खानु, पञ्चायतले 30 वर्ष खानु, त्यसपछि अब 2046 सालमा बहुदल आएपछि पनि 2052 सालदेखि चाहिँ माओवादीको चपेटामा पर्नु, अब राजनीतिक चाहिँ अस्तव्यस्त हुन पुग्नु, अब 2062 सालदेखि तपाईँको 62-63को जो आन्दोलनमा 63 सालको वैशाखको 11 गते जुन चाहिँ तपाईँको चाहिँ दोस्रो जनआन्दोलन समाप्त भएपछि एउटा नयाँ किसिमको चाहिँ रङ्गमञ्च सुरु होला भनेर चाहिँ हामीले विश्वास गरेका थियौँ होइन।
अँ हो हो हो।
किनभने 2065 साल अब 64को निर्वाचनले 2065 साल जेठको 15 गते राजतन्त्रको अन्त्य गरेर गणतन्त्र पुनर्स्थापना भयो र 2070 सालको चुनावले 2072 सालमा नयाँ संविधान पनि दियो। त्यसले धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी, समानुपातिक समावेशी र सङ्घीयताको पनि यहाँ स्थापना भए र त्यसलाई हामीले सकारात्मक पक्ष नै मान्नुपर्छ।
भयो। अँ
तर यहाँ हामीले चाहिँ यहाँ मैले भनिरहँदाखेरि जस्तो तपाईँले अर्को प्रश्नको उत्तर तपाईँले अब खोज्नुभयो, प्रश्न गर्नुभयो, जस्तो हर्क साम्पाङको कुरा गर्नुभयो।
अँ
हर्क साम्पाङ भनेको श्रमजीवी मान्छे हो र श्रम नगरिकन चाहिँ राष्ट्रको विकास हुँदैन, मान्छेको गुणस्तर माथि उठ्दैन।
अँ
श्रम नगरिकन दान दक्षिणा सिधाले होइन, श्रम गरेर मात्रै गर्ने हो, परनिर्भर होइन, अब मतलब आत्मनिर्भर हुनु पर्यो, परजीवी होइन श्रमजीवी हुनु पर्यो भन्ने कुराको पार्टी मैले उनले चाहिँ दर्ता गराइदिँदै स्वागत गरेको छु।
अँ अँ
यो जातिवादी पार्टी होइन, यो स्वतन्त्र, म खसको छोरो हुँ, म खस हुँ, मैले उसलाई समर्थन गरेँ किनभने राष्ट्र विकास हुन्छ भने उनी पनि यही राष्ट्रको, म पनि यही राष्ट्रको, सबै नेपालमा बस्ने एकै किसिमको नागरिकता छ होइन।
अँ अँ
अनुहार होला कसैको चिम्से होला, कसैको चाहिँ चुच्चे होला, यति मात्रै फरक हो। मानव मानवै हो, जात भनेको महिला र पुरुष हो, महिला मान्छे र पुरुष मान्छे मात्रै फरक हो, अरू केही फरक छैन।
अँ
त्यसो भएको हुनाले आजसम्म धेरै पार्टी खुले, तपाईँको चाहिने कुनै पार्टीले अब गति लिने जुन एमाले काङ्ग्रेस र बिचमा आएर चाहिँ अब रासोपाले एउटा उड्यो, अब मधेसमा मधेसवादीले पनि पहिला तपाईँको यो उपेन्द्र यादवको नेतृत्वमा भएको के पार्टीहरू थियो, समाजवादी के थियो होइन, त्यो जो त्यो पार्टीले गति लिएको थियो, 75-76 जना सिट पनि आयो।
अँ रासोपा। यादव। अँ अँ अँ
त्यसपछि त्यो लथालिङ्ग भयो नि, लथालिङ्ग भयो। अब त्यहाँ अब समाजवादी पनि अब तपाईँको चाहिँ नि त्यो अब त्यस्तो भयो, अब त्यसलाई चाहिँ गति दिन सकेन, नेताहरूको कमजोरी भयो अथवा चाहिँ जनताको कमजोरी भयो अथवा राजनीतिक जनचेतना नभएर पनि हुनसक्छ, त्यस्ता कुराहरू भए।
समाजवादी पार्टी।
जुन अहिले त 21औँ शताब्दीमा धेरै अभ्यास भइसक्यो, गणतन्त्र आएको, सङ्घीयता आएको, धर्मनिरपेक्षता आएको, सङ्घीयता आएको पनि तपाईँको 10 वर्ष भइसक्यो, गणतन्त्र आएको पनि 17 पुरा 18 लागिसक्यो।
ओहो।
अब तपाईँको चाहिँ नि धर्मनिरपेक्षता भएको पनि संविधानले गरिदिएकै छ, चाहिँ 72 सालदेखि गरेको छ भनेपछि अब त मान्छेलाई चेतना त फैलियो। र अहिले तपाईँको यो श्रम पार्टी कुरा बुझ्नुभयो, त्यो नेपालको पहिलो पार्टी हुन्छ। किन पहिलो पार्टी हुन्छ भने यदि जनताले विकास चाहेको हो भने, समृद्धि चाहेको हो भने, सुशासन चाहेको हो थियो हो भने त्यही पार्टीलाई भोट दिन्छन्। देखिहाल्नुभयो नि, एमालेको पनि 2046 सालदेखि आज 82 साल आउँदाखेरि कति भयो? अब 35-36 वर्ष बित्यो नि।
हो।
काङ्ग्रेसको पनि त्यो अब भयो नि त। अब यो माओवादीको चाहिँ तपाईँको स्थापित भएको नि अब 63 सालदेखि स्थापित भएदेखि आज चाहिँ तपाईँको चाहिँ 18-19 वर्ष बित्यो नि त, 19 वर्ष बित्यो नि त, भने गति लिएन नि त, देश त विकास भएन नि त।
भएन।
किनभने अब त्यो विकृति र विसङ्गतिहरूले 27 घन्टामा अब कायपलट भयो, राज्यका सबै संरचनाहरू चाहिँ ध्वस्त भए। राज्यका अब यी पुरातन सभ्यता भएका पूर्वजहरूले बनाएका होइन, अब तपाईँको चाहिँ अब यी पुरातन घरहरू चाहिँ सबै सिंहदरबार जस्ता चाहिँ सर्वोच्च जस्ताहरू चाहिँ आगो लगाउन पुगे नि त। तर त्यस्तो दिन नेपालमा नआओस्, नेपालको सम्पत्ति हानि नोक्सानी नहोस् भनेर हामी जानुपर्छ नि। त्यो सम्पत्ति भनेको हाम्रो सम्पत्ति हो, त्यो सम्पदा भनेको तपाईँ हाम्रो सम्पदा हो नि।
हो।
त्यो सम्पदालाई नष्ट गर्नु हुँदैन। व्यक्तिमा रिस होला, पार्टीमा रिस होला, तर नेपालमा भएको सम्पदाको कसैले रिस गर्नु हुँदैन, होइन? होला बाहुनले ठग्यो होला, बाहुनले लुटो होला, विदेशी धर्म ल्यायो होला, नेपालमा लादो होला, राजाको आड लियो होला, तपाईँको चाहिँ राजाबाट बाध्य गराएर चाहिँ राई लिम्बूलाई चाहिँ दसैँ नमाने तिनको हत्या गरियो होला। जस्तो धनकुटामा आठपरिया राई, अब रिमा
रिदामा रामले हुन्, रामले हङ र रिदामा।
राम्री राम तिनको हत्या भयो, त्यो जबरजस्ती लगाइयो। समय त्यस्तै थियो, परिस्थिति त्यस्तै थियो, बोल्न पाइँदैन थियो।
हो।
अब निरङ्कुश राजा थिए, उसले सत्ता जोगाउनु पर्थ्यो, जे पाए त्यही गर्यो। त्यसलाई हामीले स्वीकार्यौँ, सह्यौँ, नसहेर पनि हाम्रो उपाय थिएन कि मृत्यु रोज्नु पर्यो कि चाहिँ जे भए कुरा सहनु पर्यो। त्यसमाले त्यो जमाना आज छैन। त्यसले गर्दाखेरि यो जमाना चाहिँ अब आध्यात्मिकवादी होइन, निरङ्कुशवादी पनि होइन, सामन्ती युग पनि होइन। यो युग भनेको तपाईँको वैज्ञानिक युग हो। यो युग भनेको तपाईँको चाहिँ पुरा मान्छे विकसित भएको युग हो नि। 21औँ शताब्दीको विकसित मानव सभ्यताको उत्कृष्ट सभ्यता भएको यो चाहिँ समय हो। त्यस कारणले चाहिँ भूत भविष्य वर्तमानको चाहिँ अब अहिले त विज्ञानले निर्भर गर्ने भयो नि। पहिले त धर्मले गर्थ्यो, ज्योतिषले गर्थे, अब अहिले चाहिँ भूत वर्तमान र भविष्यको चाहिँ कुरा चाहिँ अहिले चाहिँ विज्ञानले निर्धारण गर्ने भयो।
फेरि यतिखेर हर्क साम्पाङलाई जातिवादी चाहिँ किन भनियो जस्तो लाग्छ?
जातिवादी भन्ने त जसको चेतना गुमेको छ मल्ललाई पनि हरिद्वार देख्छ नि त, त्यसले भन्ने हो नि। नभए हर्क साम्पाङ त म जातिवादी हुँ त, म जातिवादी नारा दिन्छु त, म सत्य कुरा भन्ने मान्छे हो नि त, म त धर्मगुरु हुँ, म त धर्मको अध्यक्ष हुँ म, होइन?
हो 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 एकदम हो हो हो
म जुनसुकै धर्मको चाहिँ 3 घन्टासम्म म सरै चाहिँ तपाईँको फलाक्न सक्ने मान्छे हो नि त, तिम्रो शास्त्रमा यो यस्तो छ भनेर भन्न सक्ने मान्छे हो नि त।
हो।
त्यसो भएको हुनाले यो जातिवादी भन्ने कुरा चेतना गुमेको मान्छेले मात्रै भने सध्य मान्छेले भन्दैन। जसले खाइरहेको मान्छेले त्यसको गुम्ने भयो भने त्यसले प्रपगण्डा फैलिएको मात्रै हो, त्यो जातिवादी पार्टी होइन।
ए अँ अँ
म जस्ता हजारौँ खस गएका छन्, म जस्ता अब बाहुनहरू पनि हजारौँ गएका छन्, तराईवासी पनि हजारौँ गएका छन्।
हो हो
किन? राष्ट्रलाई विकास खोज्ने हो, राष्ट्रलाई समृद्ध गर्ने हो र राष्ट्रमा सुशासन कायम गर्ने हो, देशैमा रोजगारीको व्यवस्था गर्ने हो, घाँस बाँस कपास देशैमा आफ्नै देशबाट निर्भर मानिसले हुने हो र तपाईँको खानेपानी, विद्युत, सडक, अब स्वास्थ्य, शिक्षा यी आत्मनिर्भर हुने हो, होइन? डाक्टर, इन्जिनियर जस्ता ठुल्ठुला वैज्ञानिक यी बनाउने उत्पादन गर्ने हो भने पहिला श्रम गरेर चाहिँ देशलाई विकसित बनाउनु पर्यो। अब त्यहीँबाट चाहिँ बालबालिकालाई शिक्षित बनाउनु पर्यो, त्यसपछि दीक्षित हुन्छन्, अशिक्षितबाट दीक्षित हुन्छन्। दीक्षित भएपछि उनीहरूको नयाँ भिजन अनुसार नेपाल त स्विजरल्यान्ड बन्छ, तपाईँको चाहिँ सिङ्गापुर भन्छ। अब त्यो त चाहिँ यो त यी खाइरहेका मान्छेले प्रपगण्डा फैलाउने ती मान्छेका कुरै सुन्नु हुँदैन, त्यो हङ्गामा पिटेका खाइरहेको मान्छेले। अब यी
धेरैले धेरै विद्वानहरू पनि भन्छ कि ढुङ्गा बोकेर देश बन्छ र देश बनाउनु त विचार चाहियो भन्छ क्या धेरै विद्वानहरू।
ढुङ्गा नभए के होइन, विचारले मात्रै नै, विचारको के हर्क साम्पाङसँग विचार पढेको छैन र भने के कर्मकाण्ड गर्ने जान्नेको मात्रै विचार हो र श्रम गर्नेको विचार होइन।
हेर्नु न। एकदम एकदम।
कर्मकाण्ड गरेर चाहिँ मिथ्य कथा भन्नेको चाहिँ विचार। यो मुलुकै कस्तो भयो भने कि अब मिथ्य कथा भन्यो भने त्यो पुरा पुरेत पण्डित हुने, अनि सत्य कुरा भन्यो भने डलरे भन्ने। अब यो एउटा खेमाको, एउटा जातको मान्छे, एउटा समूहको मान्छेले आफ्नो वर्चस्व जान्छ भनेर त्यो प्रबन्ध फैलाउनु त्यस्तो राम्रो कुरो होइन। किनभने जब म स्वयं खस हुँ, जब म मस्ट धर्मको मस्ट गुरु पनि हुँ, त्यस कारणले मैले त्यो पार्टी, अहिलेको पार्टी सबै नेपालीको लागि, सबै नेपालीको लागि पार्टी हो त्यो, सबै विकास प्रेमीको लागि पार्टी हो त्यो। श्रम न, यो घर बनाउनलाई चाहिँ श्रम नगरिकन त भिजनले मात्रै त हुँदैन नि, भिजनले मात्रै हुन्छ।
सम्भावनै छैन, सम्भावनै छैन।
मसँग चाहिँ मनले चन्द्रमा, मनले सोचेर मात्रै, मनले, आत्माले, अब तपाईँको चाहिँ उसले चाहिँ चेतनाले, मन, आत्मा, चेतना, यसले ताकेर मात्रै अनि चित्त दुःख चित्तले मात्रै चाहिँ चन्द्रमामा पुग्ने प्लेन बन्ने, राकेट बन्ने होइन।
ओहो।
त्यसमा श्रम पनि गर्नु पर्यो,
सम्मिश्रण, सम्मिश्रण चाहियो।
सम्मिश्रण हुनु पर्यो नि, भिजन भएको पनि चाहियो, यहाँ चाहिँ त्यसलाई परिचालन गर्ने श्रम पनि चाहियो।
चाहियो,
त्यसै त प्लेन बन्दैन, त्यसै त मोबाइल बनेन।
बनेन।
एउटा दिमाग र भिजन पनि चाहियो त्यो बनाउने, र श्रम पनि खर्च गर्नु पर्यो नि त।
बस बस,
घर बन्न श्रम बेगर घर बन्छ। त्यस कारणले यो उपयुक्त पार्टी हो।
बन्दैन।
तपाईँ हामीले अब अहिले पनि हामीले विकास प्रेमी, हामीले अब राष्ट्रप्रेमी हामी हौँ भने, विकास प्रेमी हामी हौँ भने, यो राष्ट्रलाई अविच्छिन्न राख्नुपर्छ भने, यो राष्ट्रको खम्बा भएर हामी बस्नुपर्छ भने, अब राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सम्प्रभुताको चाहिँ किला एकदम फिल्ड, मतलब चाहिँ अब किलो भएर चाहिँ उभिने हो भने त्यो पार्टीमा हामी जानुपर्छ। राष्ट्रको पनि चाहिँ एउटा उन्नति प्रगति भएको संसारले देख्नेछ अघि। त्यसो भएकोले हाम्रो गुणस्तर पनि हुन्छ। हामीले जति दुःख पाए पनि भावी हाम्रा पुस्ता सन्ततिहरूले दुःख पाउने छैनन्। त्यसले गर्दा त्यो जातिवादी पार्टी होइन, त्यो विकासवादी पार्टी हो। कुनैले त्यो त जातिवादी भन्छ भने चेतना गुमेकाले मात्रै भन्छ। चेतना गुमेकाले बाटामा भेटेको चाहिँ त्यो फोहोर चिज पनि यो चाहिँ फुल पार्टी हो भनेर टिप्छ नि, गोजीमा हाल्छ नि।
हो हो
त्यो चेतना गुमेपछि मलद्वारलाई पनि हरिद्वार हो भनेर रोक्छ।
हो।
त्यसो भएले त्यस्ताले भन्ने हो, सधैँ मान्छेले त्यो पार्टीलाई भन्दैन। हामी जस्तो धर्मगुरु, अब ठुल्ठुला लामाहरू, ठुल्ठुला पण्डितहरू, ठुल्ठुला चाहिँ तपाईँको चाहिँ मुला मल्मीहरू, मौलानाहरू, अब तपाईँको चाहिँ फास्टरहरू, धार्मिक त स्वतन्त्र भए चाहिँ सबै धर्मलाई चाहिँ मान्न पाउनु पर्यो नि।
बस।
या चाहिँ तपाईँको चाहिँ के छ भने अब गीता र चाहिँ अब यो चाहिँ रामायण गीता अब वेद पुराण बेच्दाखेरि चाहिँ अब त्यो चाहिँ नि देशमा शान्ति हुने अरे। अब यहाँ बाइबल कुरान यो मस्ट दर्शन बेच्यो भने पनि देशमा क्रान्ति हुने अरे।
बस।
बाहुनको विरोध गरे देशमा क्रान्ति हुने, राई लिम्बू तामाङ गुरुङ मगर नेवार खसको चाहिँ विरोध गरे देशमा शान्ति हुने।
बस।
कस्तो हो त यो? त्यस कारणले त्यस्ता सङ्कुचित भावनाको अन्त्य गरेर सबै नेपालीले आफ्नो आस्था अनुसारको धर्म मान्नुपर्छ। यो कुनै हिन्दू धर्म नेपालको होइन, त्यो त्यसको आस्थामा लागेर तपाईँको चाहिँ यो हुनुपर्छ भन्ने भने देशमा राम्रो हुँदैन, अशान्ति हुन्छ। त्यस कारणले धार्मिक स्वतन्त्र आस्था हो, धर्म परिवर्तन होइन, आस्था परिवर्तन हुने हो। कुरा बुझ्नुभयो?
बस
तपाईँ जेसुकै मान्नुहोस्, तपाईँलाई त्यो केही मतलब भएन।
बस बस।
म जेसुकै मान्छु होइन, हिन्दूले हिन्दू मानोस्, बुद्धले बुद्ध मानोस्, क्रिस्चियनले क्रिस्चियन मानोस्, अब तपाईँको चाहिँ मुसलमानले मुसलमानै मानोस्, किराँतले मुन्दुमै मानोस्, किराँतै मानोस्, होइन, धामी झाँक्रीले बनपै मानुन्, हामी खसले मस्टै मानौँ, त्यो सबैले सबैको सम्मान गरियो भने त्यो चाहिँ एक आपसमा सद्भाव पनि कायम रहन्छ होइन, राष्ट्रको पनि मनोबल चढ्छ, विकासमा पनि टेवा पुर्याउँछ र धार्मिक सहिष्णुता पनि कायम हुन्छ। त्यसैले मेरो यस्तो भने हिजोसम्म खा त हिजो राणाले पनि खायो नि, राणा टिक्न सक्यो, हिजो पञ्चायतले पनि खायो नि, पञ्चायत टिक्न सक्यो, हिजो राजाले पनि खायो टिक्न सक्यो, हिजो चाहिँ गोप भनेको चाहिँ तपाईँको चाहिँ तामाङको राज्य थियो, तामाङ टिक्न सक्यो, महिषपाल भनेको नेवारको थियो, टिक्न सक्यो, किराँतले टिक्न सक्यो, लिच्छवी आए ती पनि मतवाली जाति नै हो, त्यो क्षेत्री बाहुन होइन, त्यसले पनि टिक्न सकेन नि।
सकेन सकेन।
त्यसपछि चाहिँ मल्ल नेवारहरू आए, त्यो पनि टिक्न सकेन। हाम्रा पश्चिममा खस यो समय कालखण्डले नयाँ नयाँ कुराहरू पुरानालाई चाहिँ सङ्ग्रहालयमा राख्दै, इतिहास भनेर सङ्ग्रहालयमा राख्दै नयाँ अभ्यास नयाँ कुराहरूलाई चाहिँ उच्च प्राथमिकता साथ चाहिँ अगाडि बढ्यो भने राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र यो ठाउँका जनताको उन्नति प्रगति, समृद्ध नेपाल, सुखी नेपाली हुन्छ। त्यतातिर हामीले बल गर्नुपर्छ, त्योतिर हामी जानुपर्छ। जातिवादीको कुरा गर्नु हुँदैन।
र यतिखेर रासोपा र हर्क साम्पाङको टक्कर परे जस्तो देख्छ धेरै कार्यकर्ताहरू भनौँ, शुभचिन्तकहरू भनौँ, होइन, सपोर्टरहरू भनौँ। रासोपाको सभापति रवि लामिछानेलाई र हर्क साम्पाङमा तपाईँ दाज्नु पर्दाखेरि चाहिँ नि छान्नु पर्दा रोज्नु पर्दाखेरि कसलाई रोज्नुहुन्छ?
होइन, हामीले पहिला रासोपा पार्टीले देशमा एउटा नयाँ भिजनका साथ अगाडि बढ्छ, घुसखोरीको अन्त्य गर्छ होइन, जुन एकात्मक धर्मलाई चाहिँ जुन विश्वविद्यालय खोलेर जुन भाषै बोलिँदैन एउटा समूहलाई चाहिँ देशको अरबौँ सम्पत्ति खर्च गरेर राखेको पनि पुनः विचार गर्छ, सबै धर्मलाई सम्मान गर्छ भनेर हामीले पनि रासोपालाई भोट हाल्यौँ।
ए, तपाईँले पनि हाल्नुभयो?
तर त्यो के भयो भने जुन मुलुक मूल मान्छे नै अब तपाईँको न एमाले काङ्ग्रेसले अब शत्रु साधन गरेको न उनले गल्ती गरेको, अब एउटा आक्षेप त लाग्यो, एक ठाउँ मात्रै लागेको भए पनि हुन्थ्यो, धेरै ठाउँ लाग्यो होइन।
लाग्यो, धेरै ठाउँ, 5 ठाउँ।
जब मैले चोरीको आरोप मैले खेपेँ भने मैले त त्यो उता लिनु पर्यो, चोरी होइन कि हो भन्ने एउटा प्रमाण त मैले लिनु पर्यो नि।
पर्यो पर्यो।
त्यस कारणले प्रमाण नलिएसम्म त्यो पार्टीलाई यसै भन्न मिलेन होइन। हिजो जुन जनताले इच्छा गरेका थिए पहिलोचोटि नि अब 5-6 महिनाकै बिचमा तपाईँको चाहिँ पार्टी गठन भएको 6 महिनाको बिचमा 20वटा सिट ल्याउनु भनेको ठुलो उपलब्धि हो नि। एमाले काङ्ग्रेस माओवादीसँग मान्छे विस्तृत भइसकेका थिए, विस्तृत भएर नयाँ चाहिँ नि पार्टी खोज्न सुरु गरेका थिए, त्यसकै फलस्वरूप चाहिँ त्यति सिट आयो। तर तपाईँको चाहिँ नि राम्रा काम पनि गर्न खोजेको थियो होइन, यी भ्रष्टाचारका फाइल खोल्न पनि सुरु गरिएको थियो। तर अब त्यसपछि अब सरकारसँग टक्कर परेपछि, ठुला पार्टीसँग टक्कर परेपछि उनलाई कारवाहीको कारवाही उठ्न निस्किन दिएनन्। अब मुद्दा केही नगरेको मान्छेलाई त्यसै मुद्दा त लाग्नु नपर्ने। अब अदालतले पनि जहाँ पनि चाहिँ अब फैसले गर्दाखेरि त्यस्तो किसिमको अहिलेसम्म गरेको पनि छैन होइन। हुन त अब सबै अब तपाईँका चाहिँ यहाँका सबै ठुला मान्छे बाहुन, अब बाहुनले बाहुनलाई नै माथि गयो भने कि खाइरहेकोले अर्को बाहुनलाई चाहिँ गरेको छ, त्यो चाहिँ जातिवादी हो। जस्तो सबै कार्यालय प्रमुख अहिले पनि सचिव हेर्नुहोस्, कुनै छेत्रीले कुनै खसले धावा बोल्छ भने जम्मा चाहिँ 18.2 हो भनेर चाहिँ 54,90,000को कुरा गर्छ भने सचिव गनेर देखाओस्, कर्मचारी गनेर देखाओस्, राजदूत गनेर देखाओस् र मसँग बहस गर्न आओस्। त्यही मेरो खोटाङको स्कुलमा मसँग पढ्ने राई फर्स्ट थियो, उसले केही पाएन, म खरदार भएँ, सुब्बा भएँ, रिटायर भएँ।
बस।
ऊ चाहिँ अब हली गोठालो खेतालै भइरह भनेपछि त त्यहाँ त विभेद गरिएकै थियो नि त। यहाँ त सबै यो नेपालभरि बाहुनकै मात्रै त्यो सबै कुरो लिनलाई कर्मचारी उसको मात्रै, भोलि आन्दोलन भयो भने के हुन्छ त्यो कुरो त बुझ्नु पर्यो नि।
पर्यो पर्यो।
सबै मैले राख्दाखेरि जस्तो लोकसेवाले बाहुन मात्रै नियुक्ति गर्ने, अहिले त्यहाँ गरेका जम्मै त्यो कागज तपाईँ 5 वर्ष कागज 5 वर्षपछि जलाउने, म लोकसेवाको चाहिँ कर्मचारी हो पहिला, अघि दुई ठाउँ काठमाडौँ बसेको, तपाईँको चाहिँ के अरे धनकुटा बसेको, इलाम बसेको नि, कुरा बुझ्नुभयो, म लोकसेवा कर्मचारी हो। केसम्म गर्छन् बाहुनलाई मात्रै पास गर्ने भन्ने कुरो त मलाई मात्रै थाहा छ।
त्यस्तो हुन्छ है
त्यस्तो हुन्छ सबै ठाउँमा उसले उसकै बहसमा राख्नुपर्ने र अरू जस्तो पञ्चायतकालमा उसले चाहिँ नि तपाईँको चाहिँ नि यो पञ्चायत अध्यक्षले चाहिँ नि अलिकता दाग लागेको मान्छेलाई कर्मचारी हुन दिँदैन थियो नि त, दिने थिएन।
उसकै कब्जामा। दिन्थेन,
त्यसलाई चाहिँ नि राष्ट्रद्रोहीको चाहिँ राज्यद्रोहीको मुद्दा लाग्थ्यो कि राजद्रोहीको मुद्दा लाग्थ्यो नि, देशद्रोहीको मुद्दा लाग्थ्यो नि।
हो।
त्यस कारणले प्रहरी प्रतिवेदन बुझेर उसको आधारमा मात्रै राखिन्थ्यो, ताकि पञ्चायतलाई जोगाउन पञ्चायतकै भलाकुसारी गर्ने मान्छे मात्रै चाहियो होइन।
हो।
एउटा गाउँको चाहिँ प्रधान पञ्चले पनि तपाईँको उसको विरोध गर्ने मान्छे पनि त्यसलाई चाहिँ त्यसलाई पाखा लगाउन सकिन्थ्यो।
ए ए होइन।
त्यो युग त आज होइन। त त्यही सम्झेर उसले उसको मात्रै नियुक्ति गर्ने नि। उसले पैसा खाएर बाहुनलाई पैसा दिएर मतलब अध्यक्ष त्यहाँ सचिव भयो भन्दैमा त्यसको सबै आदेश अब मानिन्छ त।
हो हो हो
अब उसले चाहिँ आज हिजो चाहिँ म त्यही मतलब चाहिँ यही सडकमा बसेको, त्यही स्वास्थ्यमा बसेको।
हो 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 ए ए
अब तपाईँको चाहिँ भ्रष्टाचारको मुद्दा हाल्यो बाहुनै माथि, अनि सबै बाहुनले अनि बाहुनकै पक्षमा गरिदिने, कहीँ अरूको बोलबालै नहुने।
हो हो
अब ती फाइल जम्मै हामी खोल्छौँ र त्यसको दक्षता ती लोकसेवाले नियुक्ति गरेका दक्षता ती नजलिया कागज समेत हामीले टिपेका छौँ, जुन गरिएका फैसलाका मुद्दा समेत हामीसँग टिपोट छ। अब हुने आन्दोलनमा तिनले गरेका कुकृति तिनले देशमा अरू मान्छेहरूलाई चाहिँ कुकृति गरेर चाहिँ जागिरबाट वञ्चित गरिएको, न्यायबाट वञ्चित गरिएको।
ओहो।
अब यो अस्तिको आन्दोलन नितान्त आवश्यक थियो।
ओहो।
पुलिसमा गयो अपराधी पक्रिँदैन, न्यायमा गयो न्याय पाइँदैन, अब तपाईँको यातायातमा गयो लाइसेन्सै दिएन, जिल्ला कार्यालयमा गयो त्यो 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 लगाएको अहिले राष्ट्रिय परिपत्र नागरिकता दिएन, कति ठाउँ सर्दिनु भन्छ।
ओहो। दिँदैन। ओहो।
उसले पैसा भयो त्यही दिन हुने सबै कुरो। त उसले जे गर्दा भयो, मैले लेखेको मस्त धर्मको अध्यक्ष, मैले लेखेको मस्त धर्म नलेखेर 81% हिन्दू बनायो, जम्मै भारतबाट मान्छे ल्यायो बाहुनले।
बस।
यदि नेपालमा 81% देखाओस् न, ल ल भोलि दिन जनगणना गरेर देखौँ, मुला चाहिँ 50% नै देखाओस्।
ओहो। ओहो। ओहो।
अर्काका देशको, अर्का देशबाट हिजो भतुवा आउने मान्छेले आज मेरो धर्म चाहिँ तपाईँको नलेख्ने, मैले लेखेको कुन चाहिँ बाहुन मसँग बोल्नुहोस् त, म मस्त धर्मको अध्यक्ष, मैले चाहिँ लेखिनँ होला, अहिले मेरो चाहिँ छैन, मेरै छैन।
ओहो। छैन छैन, लिस्टमै छैन।
अब छेत्रीलाई बोलौँ भन्दाखेरि हामी, म खसलाई बोलौँ भन्दाखेरि हामीलाई छेत्री पदवी दिएको छ, हामीलाई जनाइ दिएको छ, हामीलाई गायत्री मन्त्र दिएको छ। हाम्रा यदि हामीले उसँग बोल्यौँ भने हाम्रा पितृबाटैमा भोगकै मर्ने, हामी अर्को जन्ममा त नरकमा पर्ने, अधोगतिमा पर्ने, हामीले योबाट चाहिँ हामी के अरे नरकमा पर्दैनौँ, जे गरौँ त्यो गरौँ, त्यसलाई शिरधर्म गरौँ भनेर नमस्कार गर्छ।
पर्ने।
मैले जनाइ फालेँ, गायत्री मन्त्र म जप्दिनँ, मेरै छ गायत्री मन्त्र, मैले बनाइदिएको छु, के गर्छ मैले त्यसले गरेको छु।
ओहो।
अब मैले सबै कुरो गरिदिएको छु नि त, मलाई पनि मस्तको शक्तिबाट गरे हो, कुनै व्यक्ति विशेषबाट मैले गरे होइन नि। तर तपाईँको लेखेको मान्छेको राख्नु पर्दैन। अनि उसको राणाभन्दा चौकट नि, राणाको त बरु केही बोल्न थोरै बहुत पाइन्थ्यो, अन्त भागेर हिँड्न पाइन्थ्यो, यहाँ त बोल्नै नपाउने।
हो हो। ओहो।
मस्त धर्म लेखो भने हिन्दू धर्म बनाइदिने, कहाँ छ 81%?
ओहो। ए।
देखाओस् त 12% बाहुनले।
तपाईँलाई हिन्दू धर्मबाट थ्रेट आउँदैन यसरी बोल्दा?
आएको छैन, किन आउँछ, किन होइन?
अहिलेसम्म आएको छैन।
त्यो देखाएको न 81% आयो भने राई छ, लिम्बू छ, तामाङ छ, गुरुङ छ, मगर छ, नेवार छ, सुनार छ, शेर्पा छ, मलाई सुरक्षा दिएकै छ नि त।
छ छ।
लामो जाँदाखेरि यहाँबाट विराटनगर जाँदाखेरि लिम्बूहरू एयरपोर्टमै आउँछन्, यहाँ खोटाङ जाँदाखेरि यहीँदेखि मतलब गुर्मीसँग राईहरूले पुर्याइदिए, त्यसपछि म अब यता चाहिँ घुमिआएको, उनीहरूले सुरक्षा दिएकै छन्।
ओहो। ओहो।
यी सिन्धुपाल्चोक अब दोलखा रामेछाप जाँदाखेरि तामाङहरू दुई तिनजना साथी धेरै पठाएका छन्।
ओहो।
अब अस्ति म चाहिँ बागलुङ गएर आएँ, तपाईँको चाहिँ के अरे अब पाल्पा गएर आएँ, अब म मगर चाहिँ 5जना मगर साथ लगाइदिएकै छन्।
बस। अँ।
हाम्रा पुर्खाले आर्जेको मुलुकमा हिजो आएको भतुवाले त्योसँग म डराउने त?
ओहो, ठिक हो, ठिक।
अनि कहिले थियो त? कुन चाहिँ देउता चाहिँ नि तपाईँको नेपालको चाहिँ हिन्दूमा एउटा शिवजीलाई भनेको छ, शिवजी उसले मान्ने शिव र हाम्रो मान्ने शिव फरक हो। हामीले पितृदेवताको रूपमा मान्छौँ।
ए
अब राईले पनि सुन्नुहोस्, राईले पनि पारहाङ सुनीमा भन्छ, लिम्बूले पनि के अरे तपाईँको चाहिँ युमा थेपा भन्छ, तामाङले पनि पद्मसम्बर र चाहिँ उमा भन्छ, एक खालले चाहिँ गुरुगुरु मुचेर चाहिँ तपाईँको चाहिँ डोल्मा भन्छ, एक खालले चाहिँ तपाईँको शेर्पाहरूले चाहिँ लुहाङचुक र सोल्मा भन्छ।
ए हिन्दूले मान्ने। अँ। ए अच्छा। भन्छ। हो हो। अँ।
हामी शिव सुधा भन्छौँ।
हो।
अब जम्मै हाम्रा मन्दिर चाहिँ उसैकै लाग्यो, उसैको भयो। अब सबैले उता त्यो मन्ता सुफला सन्तु प्रसन्तु मनोरथा शत्रुणं बुद्धिनाथु जैन बद्धो बलि राजा दानमेन्द्र महाबल त्यन्तलक्षमा तलमा तल असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युमा अमृतगमय सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पाद हरिहर पापनी भनेर उसले टिको लगाएपछि चाहिँ आशीर्वाद हुने निद्रा थापेर जान्छ।
अँ।
अब मैले यहाँ बनाएको चाहिँ सुन्न पनि मान्दैन। अब गर्नु के?
अँ।
के भएको मान्छेलाई? यो खसले चाहिँ छेत्री पाएपछि त त्यस्तो।
अँ।
अब हेर्नुहोस् त, मैले पनि बनाएको छ नि त, यो समय उनका पुर्खाले बनाएको चिज मैले गरेको छ नि त, कि ताकि यही भूमिमा बस्ने मान्छेले केही नगरे पनि चन्द्रमा पुगेछ।
अँ। अँ।
अब यहाँ त के भन्यो भनेदेखि त्यो एकल जातिले त चाहिँ तपाईँको चाहिँ अब महावीर पुनलाई पनि पैसा कमाउने लुटा भन। अब यहाँ गीता बेच्दा चाहिँ लुटा नहुने, उसले वैज्ञानिक गीता बेच्दा चाहिँ लुटा भने पनि यहाँ भने नि।
बस भन्यो भने। अँ।
अब यो त न्यु खोज्या हो नि त, लड्न आम्ने सामने हाम्रो त्यो तयारै छ नि, आम्ने सामने हुने दिन आइसकेको छ नि त।
हो हो। हो हो। हो
त उसले वैज्ञानिकको चाहिँ मतलब कृषि केन्द्र खोल्छु भनेर चाहिँ लेखेको किताब चाहिँ यो पैसा लुटेर हिँड्यो भने अब यहाँ गीता र चाहिँ तपाईँको चाहिँ ऊ बेच्दाखेरि चाहिँ तपाईँको चाहिँ रामायण र गीता बेच्दाखेरि तपाईँको चाहिँ अब पुराण र चाहिँ वेद बेच्दाखेरि चाहिँ यो चाहिँ धर्मको लागि, उत्थानको लागि, जनताको लागि, शान्तिको लागि भन्ने।
हो हो।
अब योभन्दा त बिग्रिया हो नि।
बस बस।
जसले जे बेचोस् केही मतलब भएन। गीता बेच्नेले पनि बेचोस्, बाइबल बेच्नेले पनि बेचोस्, कुरान बेच्नेले पनि बेचोस्, मन्दुम बेच्नेले पनि बेचोस्, मस्ट बेच्नेले पनि बेचोस्, मस्ट धर्मको चाहिँ किताब मस्तो दर्शन बेच्नेले पनि बेचोस्, त्यो त स्वतन्त्रता हो नि।
अँ। अँ। एकदम बेचोस्। हो हो हो
जसले विरोध गर्छ भने त त्यो त न्यु खोज्ने हो नि त। न्यु खोजेपछि त आम्ने सामने हुन्छ, अनि त्यहीँदेखि त सुरु भइहाल्छ नि।
हो, एकदम। बस।
हामी न्यु खोज्दैनौँ, हामी यो मुलुकमा बस्ने सबै नेपाली हो भन्छौँ र हामीले कसैलाई विभेद गर्दैनौँ, गर्छौँ त हामी विभेद गर्दैनौँ।
अँ उम्, गर्दैन गर्दैन।
अर्काको चाहिँ धर्मै होइन भने चाहिँ यत्रो चाहिँ सरकारमा बसेको मान्छेले त्यस्तो गर्नु हुन्छ मेरो धर्मलाई?
हो, एकदम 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 एकदम।
अब मैले लेखेको छ नि त, अब अहिले पनि म साँच्ची बोलाउन सक्छु, म मस्त धर्मको अध्यक्ष यत्रो दर्शन लेख्ने मान्छेले मैले लेखिनँ होला त मेरो चाहिँ उयो नामै नआउने।
उम्, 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 एकदम एकदम। अँ
अब त्यसकै पछि लागेको छेत्री मैले भनेको कुरा मानेन, मेरो जनाइ जान्छ, मेरो गायत्री मन्त्र जान्छ, म नरकमा पर्छु, अब पितृभोगकै मर्छन् भन्छ।
उम्, उम्। क्षेत्रीहरूलाई जनाइको त्यत्रो माया छ।
त्यत्रो माया छ, छेत्री पदै माया छ। पहिलो त छेत्री पदै पायो, खसले छेत्री पायो।
ओहो। उम्,
गोठाला गाउँमा माथि जङ्गलमा बसेर गाई पाल्ने, भैँसी पाल्ने त्यो गोठालाले छेत्री पाउँदाखेरि त जनाइ किनेर लिएको पहिला, त्यसपछि गायत्री मन्त्र अर्को किनेर लियो, चुड्यो भने पनि पत्या गएर फेरि अर्को फेर्नुपर्ने, त्यस्तो चिज पाएको।
अँ, ए। उम्, अँ,
त्यसलाई त्यो ग्रहण गरेपछि ऊ त कस्तो कस्तो चाहिँ त्योभन्दा अरू तल राखिदियो।
अँ,
राई लिम्बू तामाङ गुरुङ तिम्रो मतवाला हो, मात्ने चिज खाने मतवाला हो, तिमीलाई चाहिँ तिमीहरूभन्दा त हामी माथि आउँ भने गर्व गर्ने ठाउँ हो।
अँ, उम्, अँ, अँ,
अनि त्योभन्दा तल अब जुन चाहिँ तपाईँको अहिले त चाहिँ अब विश्वकर्मा परियार र तपाईँको चाहिँ मिजार भन्ने होइन, गाइने सानी यिनीहरू भन्नेहरू जो जो चाहिँ पानीहरू जाने छन्, दलितहरू छन्, अब तिनीहरूभन्दा धेरै माथिको कोटीको भयो होइन, बाहुनभन्दा मुनिको उसको गाड हो, उसको सुरक्षा गर्ने मात्रै भयो नि त।
अँ, उम्, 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 अँ, अँ, उच्च कोटि। अँ,
त्यसो भएको हुनाले अब हामीले त्यसरी चाहिँ गर्नु हुँदैन कि, तर तपाईँको चाहिँ राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको लागि, यो राष्ट्रलाई अविच्छिन्न राख्नको लागि, यो राष्ट्रलाई चाहिँ एकदम बलियो दरिलो बनाउनको लागि, राष्ट्र विकास गर्नको लागि चाहिँ अब सबै भएर लाग्नुपर्छ।
अँ, उम्, उम्,
यो श्रम संस्कृति पार्टीमा जानुपर्छ। या के बाहुन, के खस, के राई, के लिम्बू ताङ, के चाहिँ तामाङ, के गुरुङ, के मगर, के सुनार, के शेर्पा, के थारू, के यादव, के मुसलमान, सबै एक भएर हामी जानुपर्छ। र यदि राष्ट्रलाई समृद्ध पार्नु छ भनेदेखि अब यो आजसम्म यी पार्टीहरूले गरेको त हामीले देखिहाल्यौँ, यो दुर्दशा हामीले भोगिहाल्यौँ।
हो हो,
अब नेता जति आलिसान गाडी, आलिसान घर, अब आलिसान बङ्गला, अब दिव्य दरबारमा बस्ने, अब अरू चाहिँ तपाईँको चाहिँ खाडीमा जानुपर्ने, अब बाक्सामा लास भएर आउनुपर्ने, अब यहाँ तपाईँको चाहिँ बुढाबुढी बाबुआमाले चाहिँ दुनियाँ कष्ट बेहोर्नु पर्ने, अब नमा घाँस बाँस कपासै नहुने भयो।
अँ, अँ, उम्, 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 हो हो, उम्, उम्, हो हो,
त्यस्तो अवस्थाबाट मुक्ति पाउनको निमित्त श्रम संस्कृति पार्टीमा सबै जान यही मिडिया मार्फत म सबैलाई अनुरोध गर्छु। यो जातिवादी पार्टी होइन, यो एउटा चाहिँ तपाईँको चाहिँ श्रम नेपाल राष्ट्रलाई विकास गर्ने समृद्ध नेपालको लागि खोलिएको पार्टी हो। सबैलाई जान म अनुरोध गर्छु। मलाई कुनै स्वार्थ छैन, यो देश समृद्धि होस्, यहाँका चाहिँ सबै जात जाति भाषा धर्म मिलेर नेपाली भएर बस्ने सौभाग्य मिलोस्। त्यस्तो कुबुद्धि आएर त्यो राई, त्यो लिम्बू, त्यो हिन्दू, त्यो मस्ट, त्यो किराँत, त्यो चाहिँ अब के अरे यो मुस्लिम, यो चाहिँ तपाईँ क्रिस्चियन भन्ने शब्द नआओस्।
उम्, उम्,
इच्छा अनुसारको सबैले धार्मिक स्वतन्त्रता मान्ने वातावरण होस् होइन।
बस बस।
त्यसो हुनाले एकले अर्कालाई होच्याउने गर्ने काम होइन।
उम्, उम्,
जस्तो मैले अघि भनेको, अब तपाईँको चाहिँ यहाँ त चाहिँ बाहुनले त कहीँ शासन गरेका छैन, छेत्रीले तिमी नै गरिदियो भने अहिले त जनाइ र उसले जिम्मा लगाएको हो नि त।
छैन। अँ,
जनाइ पायो, छेत्री पद पायो, जनाइ पायो, गायत्री मन्त्र पाएपछि अब त्यति जप्नु पऱ्यो, उसले अन्त गरेर नभ्याउने भएकोले तिमी खाऊ भनेर छोडियो, तिमी खाऊ भनेर जिम्मा लगाएको हो नि त।
अँ, बस।
नभए भने तपाईँको मैले अघि पनि भने नि, त्यो अस्ति 11 जना राजदूत फर्किँदा कतिवटा छन् त?
अँ, अँ,
अहिले मन्त्रालयको सचिव गर्नुहोस् कतिवटा छन्?
अँ,
अहिले 77 जिल्लाको सिडिओ गर्नुहोस् कतिवटा छन्?
अँ,
अब यो 77 जिल्ला डिएसपी, एसपी मतलब डिआइजी गर्नुहोस् कतिवटा छन्?
अँ, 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 उम्, उम्,
सांसद गर्नुहोस् कतिवटा छन्? त यहाँ तपाईँको गायत्री मन्त्र बत्न भ्याउँदैन भने त्यो सांसद कसै उठ्छ? छेत्री भएपछि त।
अँ,
छेत्री पदवी हटेपछि, जनै फालेपछि, गायत्री मन्त्र हटाएपछि अनि सद्बुद्धि आउँछ, अनि मात्रै राजनीति गर्ने, कर्मचारी बन्ने अनि हुन्छ।
अँ,
त्यो ठाउँमा, त्यो लोकसेवामा सबै मान्छे पुगेर सबैलाई समान अधिकार हुने, निष्पक्ष गर्ने, कुनै जात धर्मको नहेरिकन विद्वता दक्षताको मान्छेले चाहिँ पाउने प्रतिस्पर्धामा त्यो हुनुपर्छ।
अँ, उम्, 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 ओहो हो ओहो ओहो
नभए सबै यहाँ अरू पनि पढाएको छैन गाँठे, बामै कुन वैज्ञानिक हो भने होइन भनिदिन्छ।
ओहो
अब त्यो पच्याउनु पर्ने, किनभने हामीले बोल्न मिलेन नि। हामीले जनाइ हाम्रो क्षेत्रीहरूले त क्षेत्री पदवी पाएको छ, जनाइ पाएको छ, गायत्री मन्त्र पाएको छ, त्यो खुस्काइदिन्छ भनेर मान्ने भन्दैन।
बोल्दै बोल्दै
ल
ठिक छ। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ हजुर, के छ हजुरसँग?
अब मेरो केही छैन। हाम्रो चाहिँ नि म अन्त्यमा पनि केही भन्छु, भनौँ भने कि हामीले क्षेत्रीय पदवी पाएर भारतको शास्त्रमा, भारतीय शास्त्र पुराण वेदमा मात्रै ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भन्ने छ। हाम्रो मष्ट धर्म दर्शनमा त्यस्तो कुरो केही छैन। त्यसो भएको हुनाले संसारमा अब धेरै शास्त्रहरू छन्, धेरै धर्महरू छन्, धेरै धर्महरू मान्छेले आफ्नो मान्छन्। अब हामीले हाम्रो मष्ट धर्म, हाम्रो खस जातिलाई खसमा फर्किन, क्षेत्री छोड्न, पुराणमा लेखिएका ब्राह्मण क्षेत्री वैश्य शूद्रलाई छोडेर हामी खसमा चाहिँ एकीकृत भएर हामीले हाम्रो वंशलाई उत्थान गर्नको निमित्त सबैले मष्ट धर्म स्वीकार गर्न, मष्ट दर्शन पढ्न, त्यही अनुसारको संस्कार संस्कृति सबै कुरो लेखिएको छ। अस्पष्ट भए मेरो नम्बर त्यो किताबमा छ, मलाई सोधे म सबै भनिदिन्छु। विधि विधान यो छ, कसैलाई दान नगरिकन हाम्रा मरेका आत्माहरू, मरेका बाबु आमाका जुन चाहिँ आत्माहरू सरासरी मष्टो मार्ग प्राप्त गर्नेछन्, मष्टो मार्ग र मष्टलोक प्राप्त गर्नेछन् र कुनै अरूको चाहिँ देवदेवताको नाउँ हामीले जपिरहनु पर्दैन। मष्टो मार्ग मष्टो लोक, मष्टो मार्ग मष्टो लोक भनेपछि हाम्रा पितृ त्यसै जान्छन्। अब हाम्रा बैतरणी नदी पनि तर्नु पर्दैन, हाम्रो यहाँ पुल पनि चाहिँदैन, हाम्रै पुर्खाले त्यहाँ चाहिँ तरेर खेलेका ठाउँ हो। त्यस कारणले त्यो अन्तका मान्छेले बैतरणी तर्नु पर्यो।
बस
हाम्रा त यी हाम्रै भूमिमा भएको तैरिनु पर्दैन। कति कति अब हाम्रो त वारिपारी कति गरियो गरियो, अब यहाँ त अर्काको धर्मलाई चाहिँ पर्दैन।
पुच्छर समाएर आउनेले गाईको पुच्छर समाउनु पर्दैन,
हाम्रो गाईको पूजा सम्मान। अब हाम्रो चाहिँ तपाईँको चाहिँ घरमा पारेको बिराले बाटो काटो भने कि हुँदैन भनेर लगाइदिएको छ, त्यही हो भनिदिन्छ। घरमा पारेको बिरालो त कति बाटो यहाँ अब हिँड्दा मजेरीमा छिनछिनमा काट्छ।
छिनछिनमै छिनछिनमै छिनछिनमै
अब त्यो पत्याउने, अब उसले साइत हेरेपछि अनि हिँड्नु पनि बाटोमा मर्छ। हाम्रो साहित्य हेर्नुपर्छ भने हाम्रो साहित्य कुसाहित्य, लाभ हानि, मूर्त अमूर्त, दोष अदोष हाम्रो केही हुँदैन। हाम्रो मस्तको नाउँ सम्झेर मैले चाहिँ मस्त फाल गरेर हिँड्यो भने जहाँ पनि हाम्रो साहित्य साहित्य शुभै शुभ हुन्छ, साहित्य साहित्य पर्छ।
बस सबै
अर्काको यसमा त सबै आफ्नो आफूमा समूहमा निर्भर हुने कुरा लेखिएको छ। परनिर्भर अब हुनु हुँदैन, आत्मनिर्भर हुनुपर्छ। पर अब परिश्रमी हुनु पर्यो, कुरा बुझ्नुभयो त? त्यस कारणले मैले श्रम पार्टीको पनि कुरा गर्छु।
बस बस बस
सम्पूर्ण चाहिँ खसहरूलाई अब क्षेत्री पदवी छोडेर, जनाई छोडेर, गायत्री मन्त्र छोडेर तपाईँको चाहिँ हाम्रो खस सभ्यतामा खस फर्किनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ।
फर्किनुहोस्।
अघि अब मैले यति भन्दै यहाँबाट बिदा भएँ। हस्, नमस्कार।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।